दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली डरले थुरथुर काम्दै। केपी ओलीको रणघोष, गिरिबन्धु व्हाइट बडी र ओम्नीको झुटो भाष्य ध्वस्त पारिन्छ, अपराध अरूको दोष एमालेलाई। केपी ओली पक्राउ पर्ने सम्भावना। सरकारका 100 दिनबारे गगन थापाको टिप्पणी, संवेदनशील विषयमा लफङ्गो शैलीमा बोल्नु चिन्ताजनक। दोस्रो नेपाली रुट्स समिट 2026 जर्मनीमा सम्पन्न। वैदेशिक रोजगारीको प्रलोभनमा 39 लाख ठगी गर्ने दुईजना पक्राउ। रासपाले मधेसीलाई बाइपास गरेपछि पार्टी नै टुक्रिने सम्भावना भएको आयो यस्तो खबर। पराग्वेलाई कठिन तरिकाले हराउँदै फ्रान्स विश्वकपको क्वार्टर फाइनलमा। संविधान संशोधनमा केटाकेटीपन देखियो, गगन थापाको आरोप। सरकारले 100 दिनमा नागरिकको लाइफ भन्दा सामाजिक सञ्जालको लाइकलाई बढी महत्त्व दियो, गगन थापाको आरोप। दुई आइजी कार्की र पौडेल आज अमेरिका जाँदै, गगन थापा भन्छन् लफङ्गा पाराले संविधान संशोधन हुन सक्दैन। 100 दिनमै सरकार उम्लियो, 5 वर्षसम्म पोखिन्छ, श्रम संस्कृति पार्टीका नेताको आरोप। सञ्चार मन्त्रीको प्रश्न, विज्ञापनको 65% भन्दा बढी रकम बिचौलिएको हातमा पर्दा महासंघ किन मौन? गोली लागेर बाँचेको धुर्वेको आतंक, अहिलेसम्म 25 जनाको लियो ज्यान। शिक्षा र खेलकुद मन्त्रालयको 100 दिन कस्तो रह्यो, मुख्य उपलब्धि र सुशासनको कामहरू। काङ्ग्रेसमा उपलब्धि बिनाको बेगल्ती भेटघाट, विवाद जहाँको तैँ। सिंहदरबारमा बसेर गरिने शासकीय काममै प्रधानमन्त्री केन्द्रित भएको भन्दै स्वागत गरे काङ्ग्रेस सभापति थापाले। 6 वर्षको सेटिङ ध्वस्त, इन्सपेक्टर कल्पना गुरुङ प्रहरीको हिरासतमा। रवि र बालेनलाई पुरानाले घेर्दा आफै समस्या र सङ्कटमा। 35 वर्षको अकुत सम्पत्ति छानबिनको दबाव। माधव नेपाल भन्छन् विश्व राजनीतिमा वामपन्थीको प्रभाव बढ्दै गएको छ। वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोपमा एकजना पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्वाचन क्षेत्रमा 7,62,000 मेट्रिक टन खाद्यान्न उत्पादन भएको जिकिर। कुन कुन नेता पक्राउ पर्दैछन् त, यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध र एमाले विरोधी सेन्टिमेन्ट निर्माण गर्नका लागि आफ्नो पार्टीलाई विभिन्न ठूला भ्रष्टाचारका मुद्दाहरूमा जबरजस्ती मुछ्ने काम भइरहेको भन्दै तीव्र आक्रोश व्यक्त गरेका छन्। पार्टीले विशेष राजनीतिक परीक्षणका लागि भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध फैलाएका भ्रमहरूको राजनीतिक र कानुनी रूपमा चिरफार गरिने चेतावनी दिएका छन्। विभिन्न काण्डमा केपी शर्मा ओलीका फाइल खोलिएको र उनी पक्राउ पर्न सक्ने सम्भावना भएपछि उनले यस्तो बताएको जिकिर गरिएको छ। विरोधी राजनीतिक शक्तिहरूले जनतामा भ्रम छर्नका लागि एमाले सरकारको पालमा भएका हरेक निर्णयलाई विवादित बनाउन खोजेको भन्दै ओलीले आफ्नो मन्तव्यको क्रममा संसद र सडकमा उठ्ने गरेको विषयहरूको नामै तोकेर खण्डन गरेका छन्। भ्रष्टाचार काण्ड र एमाले माथिको प्रहार भन्दै उनले यस्तो बताएका छन्। संविधान संशोधनको क्रममा आक्रामक रूपमा प्रस्तुत भएका केपी शर्मा ओलीले गिरिबन्धु भन्छन्, व्हाइट बडी भनेको छ, ओम्नी भनेको छ, के के हो के कालका केही अनेक भुटानी शरणार्थीमा भ्रष्टाचार गरेका छन् मान्छेहरूले, तर त्यसको जिम्मा एमाले लगाउन खोज्ने उनले भनेका छन्। उनले अगाडि थपे, कोही कसैले ठेक्कापट्टामा कमिसन खाएको हुन सक्छ, त्यसको आरोप नेकपा एमालेलाई लगाउने, व्यक्ति विशेषले गरेको गल्ती, अरू कुनै दलका नेतालाई संलग्न भएको काण्डहरूको भारी एमालेको थाप्लोमा हालेर राजनीतिक फाइदा उठाउन खोज्ने दाउ अबको चल्नेवाला छैन उनले बताएका छन्। हामी अरूभन्दा बिल्कुल पृथक छौँ र पृथक रहनुपर्छ ओलीले भने। अध्यक्ष ओलीले एमालेका लाखौं कार्यकर्ता र यसको ऐतिहासिक विरासत कुनै पनि प्रकारको नीतिगत वा आर्थिक भ्रष्टाचारको सम्झौता गर्ने प्रकृतिको नभएको जिकिर गर्दै ठोकुवा गरेका छन्। एमालेका कुनै नेताहरूले पनि भ्रष्टाचार नगरेको उनले ठोकुवा गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका 100 दिनको समीक्षा गर्दै मन्त्रीहरूले संवेदनशील विषयमा गैर जिम्मेवारी र असंवेदनशील अभिव्यक्ति दिइरहेको भन्दै आपत्ति जनाएका छन्। उनले प्रदेशको नाम, भाषा, समावेशिता र अधिकार जस्ता विषयमा सरकारका मन्त्री तथा सत्तारूढ दलका नेताहरूले फरक फरक हचुवाको अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै उनले आवश्यक अनावश्यक विवाद र तनाव निम्ताउन सक्ने चेतावनी दिएका छन्। थापाले संविधान संशोधन आवश्यक भए पनि पर्याप्त तयारी, संवेदनशीलता र सहमतिका आधारमा मात्र अगाडि बढाउनु पर्नेमा जोड दिँदै जे मन लाग्यो त्यही बोल्ने र गर्ने लफङ्गो शैली चिन्ताजनक भएको बताएका छन्। त्यस्तै आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेल आइतबार अमेरिका जाने भएका छन्। दुवैजना अमेरिकाको न्युयोर्क प्रस्थान गर्न लागेका हुन्। मन्त्री परिषदले यसअघि नै आइजी द्वयको भ्रमण स्वीकृत गरेको थियो। नेपाल प्रहरीका आइजिपी नहुँदा नियमित कामकाज गर्ने गरी एआइजी राजन अधिकारीलाई निमित्तको जिम्मेवारी दिएको छ। आइजिपी कार्कीले एआइजी अधिकारीलाई निमित्तको जिम्मेवारी तोकेको प्रहरी प्रवक्ता डिआइजी अभिनारायण काफ्लेले जानकारी दिए। मानव स्रोत विकास विभाग कार्यरत अधिकारीको राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानमा सरुवा भएको छ।
उता प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 27 गते नेपालले पनि भारतको भूभाग मिचेको अभिव्यक्ति दिएपछि श्रम संस्कृति पार्टीले निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। पार्टी अध्यक्ष हर्क साम्पाङ, महासचिव आरएन राई लगायतका नेताहरू सरकारको लोकप्रियतावादमा फसेको र उम्लिएर अगाडि बढेको बताउँदै आएका छन्। सरकारले गरिखाने वर्गलाई उठीबास लगाएको र किसान मजदुरको पक्षमा कुनै पनि काम नगरेको श्रम संस्कृति पार्टीको आरोप रहेको छ। सांसद एवं श्रम संस्कृति पार्टीका महासचिव आरएन राईसँग सरकारको 100 दिनको कामबारे खबरले गरेको छोटो संवादमा उनले यस्तो बताए, ठिक र बेठीको निष्कर्ष भन्दा पनि सरकारले कस्तो कार्यशैली अपनाएको काम गर्यो भन्ने हो। सरकारले आशालाग्दो नयाँ केही काम गरेको देखिँदैन। सरकारले विशेष त तल्लो तहको वर्गमाथि सरकारले निरन्तर खेदो गरिरहेको उनले दावी गरेका छन्। त्यसो भए सरकारको काममा आशावादी हुनुहुन्न, आशावादी हुने कोही काम गरेको छैन। माथिल्लो वर्गलाई उकास्ने काम भयो, गरिखाने वर्गलाई उठुबास भयो, विद्यार्थी, युवा र किसान लक्षित कुनै पनि कार्यक्रम आएन उनले बताएका छन्। सरकारले के गर्नु पर्थ्यो भन्ने प्रश्नमा सरकारले सबैसँग मिलेर नआसी, नउम्ली, नहौसी इमान्दारीपूर्वक काम गर्नुपर्थ्यो। लोकप्रियता र तमासा छोडेर साँच्चीकै देश बनाउने काममा लाग्नुपर्छ। संयमित भएर दूरदर्शी ढङ्गले काम गर्नुपर्छ उनले बताए। यहाँहरू सरकारमा भएको भए 100 दिनमा के के गर्नुहुन्थ्यो? हामी सरकारमा भएको भए पहिलो नम्बरमा सुकुम्बासीमाथि आक्रमण गर्दैनथ्यौँ, सीमा सम्बन्धी अपरिपक्व भावना व्यक्त गर्दैनथ्यौँ, सदनमा उत्तरदायी हुन्थ्यौँ र जनताको जनजीविकाका कुरा सम्बोधन गर्थ्यौँ उनले बताए। तल्लो तहका नागरिकसम्म जोडिएर उहाँहरूको समस्या पहिला समाधान गर्थ्यौँ, जेनजीको भावना अनुसार काम गर्थ्यौँ, युवालाई साँच्चीकै रोजगार स्थापना गर्न गाउँमा बाँझिएको जमिनको विषयमा कसरी युवालाई जोड्ने भन्ने विषयमा काम गर्थ्यौँ, किसानलाई बाली नालीको समस्या, जङ्गली जनावरको आतंकले भोग्नु परेको समस्या समाधान गर्नका लागि त्यही अनुसारको धपाउने उपकरणको व्यवस्था गर्थ्यौँ उनले बताएका छन्। तर सरकारले त बिचौलिया हटाउने काम गरेको, जनमुखी काम गरिरहेको हो। विद्यार्थीहरूको नतिजा चाँडै निकाल्यो, 100 दिनमा जे काम गर्नु पर्थ्यो त्यो सबै बाचा अनुसार गरिरहेको दावी गर्छ। यसो त जनताकै हितमा भएन र खोइ हामीले बस यस बारेमा पनि राम्रो गरेको देखेनौँ। सञ्चारकर्मीहरूले राम्रो देख्नुभयो भने यहाँहरूको कुरा रिजल्टमा पनि त समस्या भयो भनेर आन्दोलन भइरहेको छ उनले बताएका छन्। उता चितवनको भरतपुर महानगरपालिका 23 बेलहट्टामा जङ्गली हात्तीको आक्रमणमा परी परिवारका दुईजनाको मृत्यु भएको छ। शनिबार राति करिब 11 बजे हात्तीको आक्रमणबाट आमा 21 वर्षीय असिका बोटे र उनका छोरा 4 वर्षीय भारत बोटेको मृत्यु भएको जनाएको छ। हात्तीले घरभित्र सुतिरहेको बेला आशिका र 4 वर्षीय छोरा भरतमाथि आक्रमण गरेको थियो। हात्तीको गम्भीर प्रहारबाट दुवैजना घटनास्थलमा मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी चन्द्रभूषण यादवले जानकारी दिए। घटनाको क्रममा हात्ती धपाउन खोज्दा थप क्षति भएको छ। श्रीमान पूर्ण बोगटीले हात्तीलाई भगाउने प्रयासमा आगो बाल्दा आफ्नै कच्ची घरमा आग लागि भएको थियो। घटनाको जानकारी पाउनुसाथ नेपाली सेना र इलाका प्रहरी कार्यालय गीतानगरबाट सुरक्षाकर्मीको टोली घटनास्थलमा पुगेको थियो। सुरक्षाकर्मीले स्थानीयको प्रयासमा घरमा लागेको आगो नियन्त्रणमा लिएको छ। जङ्गली हात्ती गाउँ बस्तीमा प्रवेश गरेर मानवीय क्षति पुर्याउन थालेपछि चितवन आसपासका स्थानीय बासिन्दा वर्षौंदेखि त्रासपूर्ण जीवन बिताइरहेका छन्। विशेष गरी धुर्वे नामले परिचित जङ्गली हात्तीले वर्षेनी मानवीय क्षति पुर्याउँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार धुर्वे हात्तीको आक्रमणबाट 2066 सालदेखि हालसम्म 25 जनाको मृत्यु भइसकेको छ। उनका अनुसार धुर्वेले आक्रमण गरेको अधिकांश घटनामा मानिस बाँच्न सकेको छैन। उक्त हात्तीले 2066 सालदेखि मानवमाथि आक्रमण गर्न थालेको छ। विशेष गरी 2069 सालमा यसले धेरै मानवीय क्षति पुर्याएपछि हात्तीलाई नियन्त्रण गर्न र मार्ने आदेश समेत जारी गरिएको थियो। तर त्यस क्रममा हात्तीमाथि गोली प्रहार गर्दा पनि धुर्वे बाँच्न सफल भएको सूचना अधिकारी थापा मगरले बताएका छन्। गोली प्रहारपछि केही वर्षसम्म धुर्वेबाट कुनै मानवीय क्षति घटना भएनन्। त्यसपछि पुनः आक्रमणमा घटनाहरू दोहोरिन थालेका छन्। धुर्वेको आक्रमणबाट 2074 सालमा नेपाली सेनाका एक मेजरको ज्यान समेत गएको थियो। मानवीय क्षतिसँगै उक्त हात्तीले घर बाली तथा अन्य सामग्री सम्पत्तिमा समेत ठूलो क्षति पुर्याउने गरेको सूचना अधिकारी थापा मगरले जानकारी दिए। जङ्गली हात्तीबाट हुने मानवीय तथा भौतिक क्षतिका विषय पटक पटक संसदमा कुरा उठाए पनि समस्या समाधानतर्फ सरकारले प्रभावकारी ध्यान जान भने सकेको छैन। विशेष गरी धुर्वे नामले परिचित जङ्गली हात्तीको आतंक वर्षौंदेखि हुँदै आए पनि यसको नियन्त्रण भने हुन सकेको छैन। सरकारले समयमै आवश्यक कदम चाल्न नसक्दा चितवनका विभिन्न स्थानीय वासीहरू त्रासपूर्ण वातावरणमा बस्न बाध्य भएका छन्। हात्तीको आवतजावत नियन्त्रण, जोखिमयुक्त क्षेत्रमा सुरक्षित व्यवस्थापनको व्यवस्था गर्न आवश्यकता छ। यस्तो समस्या वर्षौंदेखि दोहोरिँदै आए पनि सम्बन्धित निकायबाट पर्याप्त पहल हुन नसक्दा बासिन्दाहरूले यसको प्रत्यक्ष मार खेप्नु परेको छ। उता सरकार गठन भएको 100 दिन पूरा भएको अवसरमा शिक्षा तथा खेलकुद मन्त्रालयले यस अवधिमा सम्पादित मुख्य कार्यहरू प्राप्त उपलब्धिको विवरण सार्वजनिक गरेको छ। 2082 चैत्र 13 गतेदेखि 2083 असार 19 गतेसम्मको अवधिमा मन्त्रालयले आम नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी सुशासन सेवा प्रवाहमा सुधार, दलीय हस्तक्षेपको अन्त्य तथा पूर्वाधार विकासमा रणनीतिक फड्को मारेको जनाएको छ। मन्त्रालयले डेलिभरी बेस्ड गभर्नेन्सको अवधारणा लागू गर्दै परीक्षा नियन्त्रण र नतिजा प्रकाशनको कार्यलाई निश्चित समय सीमाभित्र मात्र बाँधेको छ। अबदेखि माध्यमिक शिक्षा परीक्षाको नतिजा परीक्षा सकिएको एक महिनाभित्र, कक्षा 12 को 40 दिनभित्र र विश्वविद्यालयको नतिजा 65 दिनभित्र प्रकाशन गर्ने अभ्यास प्रारम्भ गरेको जनाएको छ।
त्यस्तै वैदेशिक अध्ययन अनुमति पत्र प्रणालीलाई थप सबल बनाउन त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयसँग एपीआई लिङ्क स्थापना गरिएको छ भने बिदाको दिनमा समेत एनओसी र शैक्षिक प्रमाणीकरणको सेवा सुचारू गरिएको छ। सेवाग्राहीलाई रात दिँदै आवश्यक कागजात पुगेका कक्षा 10 र 12 का विद्यार्थीलाई अनलाइन प्रणाली मार्फत आवेदन दिएको दिन समकक्षता प्रमाणपत्र वितरण गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयका अनुसार यस अवधिमा 40,113 जनालाई एनओसी प्रदान गरिएको छ भने 212वटा हेलो सरकारका गुनासोहरू पूर्ण रूपमा प्रछ्यौट गरिएको छ। उता नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधानका लागि भन्दै बेग्रल्ती भेटघाट भइरहेका छन्। ती भेटघाट उपलब्धि भने देखिएका छैनन्। गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समिति र शीर्ष नेताहरूको सहमति बिना गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा काठमाडौँमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि काङ्ग्रेस सुरु भएको विवाद निर्वाचन आयोगमा हुँदै सर्वोच्च अदालतसम्म पुग्यो। दुवै सरकारी निकायले विशेष महाधिवेशनबाट थप चयन भएको गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिएपछि पार्टीको धेरै सिनियर नेताहरू पार्टीभन्दा बाहिर रहेका छन्। उनीहरूलाई समेटेर पार्टी एक बनाउन पटक पटक विभिन्न नेताहरूबीच भइरहेको वार्ताले अहिलेसम्म सार्थक निष्कर्ष निकाल्न सकेको छैन। यद्यपि भेटघाट भने हुन नछाडेको जिकिर गरिएको छ। सर्वोच्च अदालतले गत वैशाख 4 गते थापा नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिकता दिने निर्णय गरेको 2 दिनपछि सभापति थापाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गर्दै पार्टीको विवाद मिलाउने प्रयास गरेका थिए। त्यसयता थापा पक्ष र विशेष महाधिवेशन अघिको संस्थापन पक्षका नेताबीच विभिन्न चरणमा भेटघाट भए पनि उपलब्धि निस्कन नसकेको बताइएको छ। उता आइतबार बिहान डोल्पाको जगदुल्ला गाउँपालिका 5 गौरी गाउँमा आएको बाढीमा परी गम्भीर घाइते भएका 44 वर्षीय देउरी विकलाई सुर्खेत ल्याइएको छ। गम्भीर घाइते भएकी उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। डोल्पाको प्रमुख जिल्ला अधिकारी जुनु हमालका अनुसार गृह मन्त्रालयको संयमनमा विकलाई सुर्खेत पठाएको जिकिर गरिएको छ। आइतबार बिहान 1 बजेतिर सुतिरहेको बेला गौरी गाउँ खोलामा आएको बाढी घरमा पसेको थियो। बाढीबाट एकजनाको मृत्यु भइसकेको छ भने बाँकी 4 जना घाइते भएको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहको पछिल्लो 100 दिनको कार्यशैली समीक्षा गर्दै बालुवाटार भन्दा सिंहदरबारमा बसेर शासकीय जिम्मेवारी काममा बढी ध्यान दिनु सकारात्मक भएको बताएका छन्। विगतको राजनीतिक अभ्यास र हालको परिवर्तनलाई तुलना गर्दै सभापति थापाले प्रधानमन्त्रीको यो कार्यशैलीले प्रशंसा गर्नुका साथै यसले निरन्तरता पाओस् भन्ने शुभेच्छा पनि व्यक्त गरेका छन्। आइतबार पार्टी कार्यालय सानेपामा आयोजित सरकारका 100 दिने कार्यक्रमको समीक्षा कार्यक्रममा सभापति थापाले विगतका आफ्नै पार्टीको नेतृत्व र आफ्नै पार्टी सामेल भएर बनेका सरकारहरू प्रधानमन्त्रीको मुख्य भूमिकाबाट चुकेको स्वीकार गरेका छन्। योभन्दा अगाडि हाम्रै पार्टीका आदरणीय सभापति प्रधानमन्त्री हुँदा होस् वा हाम्रो समर्थनमा फरक राजनीतिक दलका प्रधानमन्त्री हुँदा होस्, उनीहरूको ध्यान सिंहदरबारबाट निर्वाह गर्नुपर्ने भूमिकाको काम र बालुवाटारबाट गरिने राजनीतिक व्यवस्थापन बढी हुन्थ्यो, थापाले भनेका छन्।